कसलाई 14 लाख दिनुभयो तपाईँले? कसलाई दिनुभयो? मलाई दिनुभयो?
र यो डोजर लागेको मैले अस्ति जब विवाद भइसकेपछि मात्रै मैले थाहा पाएँ।
के त भन्दाखेरि चाहिँ म चाहिँ दिन्छु भनेपछि चाहिँ
आउनुहोस् त, अब यो विवाद नगरौँ सर।
तपाईँले चाहियो भनेर चाहियो, तपाईँले चाहियो, तपाईँ दुईजनाले त दिनु त तपाईँहरूको बानियाटारको मलाई चाहिएन।
यति दिन्छु भनेर भन्नु पर्यो नि त होइन? आखिर चाहिँ
बानियाटारको मन्दिरमा तपाईँ दुईजना बानियाको यहीँको चाहिँ बानियाटारको मान्छे तपाईँलाई चाहिने हो। मन्दिरले तपाईँ दुईजना दुईजना जग्गा त्यहाँ तपाईँहरूको पूजा भएको ठाउँबाट काटेर दिनुहोस्। तपाईँहरू यहाँ जति तपाईँले हिम्मत गरेर बोल्नु भएको छ तपाईँहरूको चिजको दिनु न, ल दिनु नि त।
ए त्यो म दिन्छु। मेरो चाहिँ नि होइन जाल्पा देवी माताको लागि चाहिँ नि होइन एक आना जग्गा मात्रै भए पनि कुल पूजाको लागि चाहिँ नि बनाउनको लागि म दिनेछु। यो शत्रुघ्न बानियाले बोलेको, कुनै चोर कहाँका राजनीतिक कार्यकर्ता यहाँका चोरहरूले बोलेको होइन, यो मैले बोलेको।
हो ल गुड, ल
ल सक्छौ?
कुल पूजा ल ठिक छ।
ल बोल, तिमी बोल। यो मेरो पिपलको बोर्डले चर्चा जग्गा चाहिँ नि यो पिपलको बोर्डले दिन्छु भनेर ल बोल। अस्ति मैले दसौँलाई जोडेर तिमीलाई बिन्ती गर्दाखेरि तिमीलाई चाहिँ राजन पनि थियो। ल बोल, मैले बोलिनँ। मेरो जीवन रहँदैमा चाहिँ नि होइन मेरो कुल पूजाको लागि मैले धेरै नसके पनि एक आना जग्गा दिएर चाहिँ नि म त्यहाँ चाहिँ सबै चाहिँ नि बानिया दाजुभाइहरूलाई भनेर चाहिँ नि एउटा चाहिँ पूजा घर चाहिँ नि बनाउने छु।
नसकेको कुरा गर्नु।
ल यो मेरो वचन हो।
ल ल त्यसो भाइको वचन हो भने यहाँ 7.5 आना छ। तपाईँ दुई भाइले यत्रो हिम्मत गरेर तपाईँ नियममा भएको कुरा मैले दिन्छु भन्दा भन्दै तपाईँले यस्तो कुरा पिपलको हाँगाले त ऊ तलसम्म नि छोछ नि त, ऊ यहाँ घर पनि छोछ नि त,
हो, त्यो भएर त तपाईँले चाहिँ 14 लाख दिएर चाहिँ पिपलको हाँगा काट्नुभयो नि, त्यसै काट्नु भएको छ, त्यसै बान्याटार सबुजको घर चाहिँ ढलाल्नु भएको छ, त्यसै हाल्नु भएको छ।
काटेछ होइन
कसलाई सोधेर काट्नु भयो त्यतिखेर? कसलाई 14 लाख दिनुभयो तपाईँले? कसलाई दिनुभयो? मलाई दिनुभयो? त्यस्ता कुरा गर्न आउनुहुन्छ।
भाइ।
कसलाई दिनुभयो?
दल त तपाईँले नै हाल्नु भयो होला नि त।
कसरी किन्नुभयो यो राष्ट्रिय सम्पत्ति? कसलाई दिएर किनेको? सब छैन यहाँ उपस्थितलाई भन्नुहोस् त, कसलाई सोधेर किनेको रहेछ? लौ त, ल सीमा खानु हुनु पऱ्यो नि त।
ल ल भाइहरू ठिक छ, ठिक छ। भाइले चाहिँ तपाईँले भन्ने कुरा तपाईँले भन्नुभयो होइन, तपाईँले मसँग के
कस्तो ठिक छ होइन? तपाईँले भन्नुभयो नि त बान्या परिवारमा कोही एक आना जग्गा दिएर चाहिँ बनाउन सक्छ भनेर चाहिँ म निक्लिने त, त्यसै गरी निक्लिनु पर्यो नि त।
होइन, तपाईँले त्यस्तो भनेपछि त यहाँ त्यो
पर्यो। मुखले चाहिँ अर्कालाई चाहिँ नि गर भनेर भन्न सक्ने, आफू गरेर देखाउनु सक्नु पर्यो नि समाजमा। त्यसै म ठुलो भनेर छाती फुकाएर हुँदैन। बोर्ड कसको दिन काटिएको छ?
होइन
हामी चाहिँ नि सम्पूर्ण चाहिँ यहाँ बिहान चाहिँ 10-11 बजेसम्म चाहिँ यहीँ मन्दिरमा चाहिँ बस्यौँ। शिवरात्रिको दिन चाहिँ नि हामी चाहिँ सब केटाहरू चाहिँ खाना खान गएको बेला पारेर चाहिँ यो हाँगा काटिएको छ।
शिवरात्रिको बिहान
उहाँले 14 लाख दिएर चाहिँ नि मैले चाहिँ बान्याटारको चाहिँ सबै दाजुभाइको चाहिँ जय कल्याण गर्ने भनेर भन्नुभएको छ नि।
होइन,
14 लाख चाहिँ उहाँ यहाँका चाहिँ सब ठुला ठाला मान्छेसँग चाहिँ 14 लाख चाहिँ उहाँले चाहिँ पिपलको हाँगा चाहिँ किन्नु भएको चाहिँ नि हो।
यो अहिलेको 14 लाख होइन, 9 वर्ष पहिलाको 14 लाख, 9 वर्ष लाख मैले 14 लाख कहीँ पैसा हो। अब उनीहरूले यस्तो कुरा
उहाँले चाहिँ नि बानियाटारको कसैलाई दया माया गरेर चाहिँ दानमा दिनुभएको होइन।
त्यसरी जाँदाखेरि चाहिँ एउटा विवाद त्यो मिलाग भन्ने विषय चाहिँ
यो मेयर साहबलाई यहाँ डोजर लाग्दा थाहा थियो कि थिएन?
अब यस्तो छ, यो डोजर लाग्दा मलाई थाहा थिएन, किनभने यो हरेक हाम्रो सरकारका तीन अङ्गमध्ये स्थानीय सरकारको पनि अङ्ग अङ्ग छन् होइन। जबसम्म जनसमुदायले अथवा यो प्लानिङ गर्नेहरूले यो प्लानिङ पर्मिट नगरपालिकामा लिनको लागि आउँदैन तबसम्म नगरपालिकालाई थाहा हुँदैन। र यो डोजर लागेको मैले अस्ति जब विवाद भइसकेपछि मात्रै मैले थाहा पाएँ। त्यसपछि त्यही पनि मैले हिजो बेलुका फेसबुक खोल्दाखेरि तपाईँ के अरे 5 आना जग्गा समेत वडाध्यक्षले के अरे यसो गर्यो भन्ने सन्दर्भ जोडेर जुन मेरो फेसबुकमा आइसकेपछि मैले खोलेँ।
हामीले त्यस्तो नि सुने
मैले वडाध्यक्षलाई फोन पनि गरेँ, के हो यो भनेपछि दाइ म भनेको मात्रै कानुन उपचार गर्न म जाँदैछु र ममाथि असत्य घटनामा आधारित भएर चाहिँ के अरे समाचार सम्प्रेषण भयो, यो ममाथि अन्याय भयो भनेपछि मैले उहाँलाई यो अहिले अगाडि नबढौँ। पहिला मूलत के छ भने अब जनताकै आवाजलाई मध्यनजर गरेर पत्रकार साथीहरूले छाप्नु भयो होला होइन, त्यस कारणले गर्दाखेरि पहिला बुझौँ। अब साँच्चै नै तपाईँमाथि एउटा भनेको यसले व्यक्तिगत रूपमा आघात पर्न जान्छ, राजनीतिक रूपमा आघात पर्न जान्छ भने कानुन न्यायले दिएको छ, कानुनले दिएको छ भने त सम्बन्धित निकायमा लड्न पाउने, सम्बन्धित निकायमा मुद्दा दायर गर्नुपर्ने अधिकार छँदैछ भनिसकेपछि अहिले त्यो विषयमा त्यो उहाँले बुझ्ने कुरा हो होइन, उहाँले गर्ने कुरा अब
अधिकार छ। उहाँले त ग्लोबलबाट हाम्रो गाउँको नामै हटाइदिनु खोजिरहनु भएको छ। यो पिपलाबाट त के हो र अब?
होइन त्यस्तो त्यो होइन, त्यो होइन होला।
उहाँ त्यस्तो हामीले सुने, अब हामीले त्यतिसम्म सुन्यौँ।
त्यो हामीले झुटको भनेको मतलब गर्न जहाँ छैन।
उहाँले अझ खोल्चे गाउँले यो त अब कुन गाउँ हो थाहा छैन उहाँलाई, अलग छ।
जस्तो मेयर साहब यहाँ चाहिँ अब यो सार्वजनिक स्थल होइन, यो जुन यो चौतारा छ, चौतारा नजिकै डोजर लाग्दा त केही त जानकारी गराउनु पर्ने, निवेदन दिनुपर्ने वडामा, यो नदिएर यसरी काम गरेको भन्ने स्थानीयको भनाइ छ।
ल अब भनिदिनु पऱ्यो
यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
सबभन्दा मूल कुरा के छ भने हामी कानुनी के अरे कुराहरूलाई अवलम्बन गर्ने हामी सबै नागरिक हौँ।
हजुर,
कानुनको कुरालाई हामी परिपालना गर्नु हाम्रो कर्तव्य हो र हाम्रो अधिकार पनि हो, हाम्रो जिम्मेवारी पनि, हाम्रो भूमिका पनि हो।
तर यहाँ त देखिएन नि सर, अब निवेदनै नदिएर यसरी डोजर लाउन त पाइएन।
मूल सुन्नु, त्यो पाइएन के अरे
सरकार
होइन, यो मलाई डोजर लागेको मलाई थाहा भएन, किनभने कति कुरा फिल्डमा कहाँनिर डोजर लाग्छ भने थाहा हुँदैन, थाहा हुँदैन।
हजुरहरूलाई त थाहा नै भएन होइन, जसले डोजर लगायो यहाँ हजुरहरूलाई त थाहा भएन, त्यो थाहा नभएको विषयवस्तु भयो। तर जसले लगाउनु भयो यहाँ, यो विषयमा चाहिँ अब के हुन्छ सर? यो
अब सुन्नुहोस्, अब यो बिना पर्मिट भनेको म त यहाँ यदि डोजर लागेको छ भने तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, कसले को भाइले फोन गर्दा तुरन्त निवेदन नगरपालिकामा दर्ता गर्नुहोस् र मैले तुरन्तै यो रोक्छु भनेर मैले भने पनि थिएँ, तर निवेदन नगरपालिकामा आएको छैन।
हो, मैले फोन गरेँ दाइ त
तर
आएको छैन। हामीले मिल्नु सकेसम्म मिल्न खोजिरहेको छौँ आफ्नो गाउँको कुरो
कुरा त्यो छ होइन। अब तपाईँहरूको जायज कुरालाई नगरपालिकाले के प्राथमिकता दिन्छ, अब न्यायिक कुरालाई नगरपालिकाले प्राथमिकता दिन्छ।
हो,
हामी न्यायको जुन विषयवस्तुलाई टेकेर अगाडि बढ्नुपर्ने एउटा जनप्रतिनिधि भएको हुनाले न्यायलाई हामीले त्यो सिरोपर गर्छौँ, न्यायको कुराबाट हामी अगाडि बढ्छौँ।
हामीले सकेसम्म मिलाउन खोजेको भएर
मेयर साहब यो कुरा सुनिसकेपछि स्वयं आउनु भएको छ, यहाँ कसैले निवेदन दिएको छैन, तर पनि आफ्नो ठाउँको विवादित ठाउँलाई सुल्झाउनको लागि तपाईँ आउनु भएको छ, त्यसलाई हामी सम्मान गर्छौँ। तर अब के हुन्छ त, यसको निचोड के त?
अब निचोड के हो भने एउटा समिति बनाउँ, जुन भाइहरूको तर्फबाट जुन अहिले मागहरू प्रस्तुत भएको छ, मूलत भनेको मतलब हामी यो सार्वजनिक चौतारो हो, यो चौतारालाई अलिकति डेभलप गरेर अलिकति ठुलो बनाऊ भन्ने किसिमको सन्दर्भ जोडेर उहाँले कुरा गरिरहनु भएको छ यहाँको नागरिकहरूले। र अहिले मैले सुन्नमा आएको छ हाम्रो जगतधनी, यो यहाँका जगतधनीहरूले पनि केही कन्सिडर गर्छु भन्ने किसिमको सुन्न आएको छ। अब त्यो व्यवहारमा उत्रिन्छ उत्रिँदैन, अब त्यो भोलिका दिनले त्यसको निरूपण हुन्छ भन्ने मैले महसुस गरेको छु। तर अहिलेको लागि नितान्त रूपमा तपाईँहरू कन्फ्लिक्टमा जानुभन्दा पनि संवादमा जान जरुरी छ। यसको लागि अब यो यहाँको वडा जनप्रतिनिधि चाहियो भने म आफै पनि बस्छु समितिमा होइन। अब त्यसपछि जगतधनी र सरकारवाला भाइहरू बसेर एउटा 7 सदस्यीय समिति अथवा 9 सदस्यीय अथवा 11 सदस्यीय समिति बनाऊ। यसको कानुनी पाटोहरू पनि केलाउँ पहिला होइन। जसरी भाइहरूले अहिले आरोप लगाइरहनु भएको छ होइन, आरोप भन्दा पनि भनेको मतलब उहाँले माग गरिरहनु भएको छ। यो 21 सालको नापीमा यहाँ धेरै भनेको मतलब यसको चक्ला थियो यो प्रति जग्गा। अहिले यो जुन हालसाबीले चाहिँ यो प्रति जग्गालाई चाहिँ भनेको मतलब रैतानीमा चाहिँ परिणत गर्यो भन्ने किसिमको भाइहरूको अथवा यहाँको नागरिकहरूको आवाज छ, त्यो कति सत्यमा आधारित छ भन्ने सन्दर्भमा हामी एकदम नापी शाखामा पनि नगरपालिकाले पत्रचार गर्नेछ, त्यसको बुझ्नेछ। त्यसपछि म त्यसको सत्य तथ्य पक्कै नै आउनेछ। हामी यो अहिलेको जुन हालसाबीको नापी मात्रै होइन कि 21 सालको के अरे मा कस्तो किसिमको स्वरूप थियो भन्ने किसिमको कुरालाई पनि मध्यनजर गरेर नगरपालिकाले पत्रचार नापी र मालपोत कार्यालयमा लेख्नेछ। त्यसपछि मात्रै मैले अब यो के रहेछ भन्ने किसिमको मैले अनि बुझ्नु के अरे बोल्न सजिलो हुन्छ। अहिले मैले भनेको कति सार्वजनिक छ भनेर मैले बोल्ने यहाँ नापी नक्सा नभइकन त मैले थाहा पाउने कुरा पनि भएन मलाई होइन। अब एकातिर त्यो आइसकेपछि अब अलिकति के छ भने यो सबैको चासोको विषय हो, यो सार्वजनिक स्थान हो, यसलाई सार्वजनिक स्थानको रूपमा अलिकति डेभलप गरौँ भन्ने किसिमको भाइहरूको युवाहरूको चाहना, यहाँको जनताको चाहना हो। त्यसलाई हाम्रा जगतधनी साथीहरूले पनि अलिकति कन्सिडर गर्नु जरुरी छ। अलिकति भनेको उहाँहरूले पनि संवाद मार्फत चाहिँ छलफल गरेर केही जमिन अलिकति दिएर पनि यसलाई ठुलो बनाउँ, किन यहाँ ठुलो बनायो भने उहाँहरूकै स्वरूप राम्रो हुन्छ होइन, नभए सधैँभरि द्वन्द्व हुने भयो होइन। भाइहरूले यो यसलाई भनेको मतलब अगाडि बढाउँ अथवा यहाँको नागरिकले अगाडि बढाउँ भन्ने किसिमको उहाँहरूको चाहना, उहाँहरू भनेको मतलब दिँदै दिन्नौँ भन्ने किसिमको भावनाबाट अगाडि बढ्यो भने त यो त कहिले पनि यसको अन्तिम निर्णय त पुग्दैन होइन। त्यस कारणले गर्दाखेरि यसलाई मिलाएर छलफल गरेर चाहिँ संवादबाट चाहिँ टुङ्गाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
अवश्य पनि। र बुवाई तपाईँहरूको छैन उहाँका भनाइ, छलफलमा अब तपाईँ जानुहुन्छ त?
मेरो नाम श्रीधर बानिया हो, म यहीँको बासिन्दा हो। म यहाँको चाहिँ नि दाजुभाइहरूलाई चाहिँ नि के भन्नु खोज्छु भने, पहिला कुरो देवालय शिवालय मठ मन्दिर चौतारो मुनिको जग्गा पर्ती हुन्छ कि हुँदैन, पहिला यसमा जाउँ। दोस्रो कुरो यो जग्गा चाहिँ नि सम्त्याल भाइले चाहिँ नि मेरो जग्गा 7 आना भन्नुभएको छ। यो 7 आना जग्गा चाहिँ नि फर्स्ट पहिला जग्गा चाहिँ नि मै तलसिङको जग्गा हो। यहाँ तलसिङले पहिला चाहिँ नि जग्गा बेच्दाखेरि 3 आना 2 पैसा जग्गाको पैसा ल्याएको छैन, यो चाहिँ नि पर्ती हो भनेर उसले छोडिदिएछ। अब 3 आना 2 पैसा बाँकी जग्गा चाहिँ नि छम्त्याल भाइले यो जग्गा चाहिँ नि 4-5 जनाले चाहिँ नि किनबेच गरिसकेपछि लास्टमा चाहिँ उहाँको नाउँमा आएको हो। उहाँले किन
छोटकरीमा अलिकति यो भनिदिनुहोस्, तपाईँका विवाद मेयर साहबले भन्नुभएको छ एउटा समिति गठन गर्नुहोस् होइन, छलफलमा बसौँ। तपाईँलाई यो कुरा मन्जुर छ कि छैन? उहाँका भनाइप्रति कतिको तपाईँको विश्वास छ भन्नुहोस्।
समिति भनेको हामी नै बस्ने समिति हो। यो चाहिँ नि सहमतिमा जाने भन्ने कुरो यो चाहिँ नि अहिले के भने यहाँ जनताहरू थुप्रिएर छन्, यो जनअदालतले गर्ने काम हो।
सहमतिमा जानुहुन्छ नि? अब
यहाँ जनताहरू थुप्रिएका छन्, जनअदालतले गर्ने काम हो। जनअदालतले गर्ने काम भनेको के हो भने जनतालाई चित्त बुझाउनु पर्यो। जनतालाई चित्त नबुझाइकन चाहिँ नि यो कुरो हुँदैन। र अर्को कुरो यहाँ चाहिँ नि अहिले चाहिँ नि हामीलाई लडाउने, लडाएर चाहिँ नि नाउँ आफू लिने त्यस्ता चाहिँ नि बैठक यहाँ बसिँदैन, त्यस्ता बैठक बसिँदैन। रगतको खोलो बनाउने दाजुभाइ, हिजो अस्तिका दिन पिटा खाने भए दाजुभाइ, आज चाहिँ नि यहाँ यी चाहिँ नि दही चिउरीहरूलाई ल्याएर यहाँ चाहिँ नि मैले गरेको काम भनेर नाङ ठाडो पार्न चाहिँ यहाँ कहिले पाउँदैन, यहाँ जनताले मात्रै पाउँछ, अरू कसैले पनि पाउँदैन। यहाँ चाहिँ नि बैठक राख्ने भने कहिले राख्ने? अहिले राख्ने, शनिबार राख्ने, त्यहाँबाट ढिलो हुँदैन। सधैँ यहाँ लड्न सकिँदैन। हामी त कमाएर खाने मान्छे हो, कमाउनु जानुपर्छ। यहाँ युद्ध गर्न पनि आएन। हाम्रो चाहिँ नि यहाँ यो जनता बोले होइन, विष्णु भगवान् बोले हो। विष्णु भगवान्ले चाहिँ के मागेको छ भने मलाई बाटो छोडिदिए भनेर मागेको छ। 20 फुटको बाटो मागेको छ विष्णु भगवान्ले माया। यो चाहिँ नि बान्टारको जनताले पनि माया होइन। विष्णु भगवान्लाई चाहिँ उखालेर फाल्ने कि हिन्दू धर्मलाई उखालेर फाल्ने कि यहाँका चाहिँ नि 2 दिन बस्न आएकालाई चाहिँ नि पैसा कुम्लाएर चाहिँ घर पठाउने, यो कुरो हो। अब यहाँ भनेको चाहिँ नि हामीलाई यो गाउँको माया छ, हामी आमालाई बेच्दैनौँ। यहाँ आमालाई बेचेर पैसा पोको पारेर जाने मान्छेलाई हामी माया पनि गर्दैनौँ। मेरो भन्नु यति हो।
मेयर साहब तपाईँले सुनिसक्नुभयो स्थानीयको कुरा, उहाँहरूले छिटै यो विवादलाई मिलाउनु पर्यो, सुल्झाउनु पर्यो। तपाईँप्रति आभारी छौँ भन्नुभएको छ, के छ अब तपाईँ भन्नुहोस्।
अब अघि हाम्रो श्रीधरजीले उहाँले आफ्नो प्रस्तुतिमा विशेष गरी यो जनअदालतबाट नै यो यसको निरूपण हुनुपर्छ, फैसला हुनुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेर उहाँले कुरा राख्नुभयो। उहाँको ठाउँमा उहाँले राखेको कुरा आफ्नो ठाउँमा जायजै होला, तर अझ पनि जुन यो समन्वयको भावना आएको जस्तो मैले महसुस गरिनँ उहाँको प्रस्तुतिबाट, होइन। मैले के भन्न खोजिरहेको छु भने म पनि जनताको एउटा छोरो, जनताले नै निर्वाचित गरेर पठाएको एउटा जनप्रतिनिधि, म जनताको पक्षमा जहिले पनि न्यायिक कुराहरूमा अग्र पङ्क्तिमा जहिले पनि उभिने व्यक्ति, होइन। त्यही कारणले गर्दाखेरि अधिकतम रूपमा नागरिकहरूलाई फाइदा हुने सन्दर्भबाट जोडेर मैले पनि त्यो आफ्नो जुन भावनालाई अगाडि बढाउँछु, आफ्नो कार्यलाई अगाडि बढाउँछु, होइन। त्यस कारणले मैले के भन्न खोजेको भने श्रीधरजी जस्तो लगायत यहाँका जुन अब सोसियल वर्करका व्यक्तित्वहरू धेरै हुनुहुन्छ हेर्नुहोस् यो समाजमा, उहाँहरूलाई पनि राख्नु पर्यो र बुढापाकाहरूलाई पनि राख्नु पर्यो। बुढापाकाहरूले जति भनेको मतलब यहाँको घटनामा थाहा हुन्छ, हामी युवाहरूलाई त्यति थाहा हुँदैन। उहाँहरूले भनेको मतलब व्यवहारिक कुरा, यो व्यवहारिक कुरा के हो त भन्ने किसिमको सन्दर्भ जोडेर उहाँहरूले कुरा राखिसकेपछि निष्कर्ष निक्लिन्छ हेर्नुहोस्।
हजुर अवश्य पनि।
सबै कुरा कानुनी पाटो मात्रै होइन, व्यवहारिक कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ, होइन। अब कति त भनेको मतलब कुरा के हुन्छ भने अब कहाँ कहिलेकाहीँ के हुन्छ भने यो यसको स्पेस कति थियो भन्ने किसिमको कुरा बुढापाकाहरूलाई मात्रै थाहा हुन्छ। मैले चाहिँ बुझेको या उहाँहरूलाई थाहा हुन्छ या तपाईँ अब कानुनी रूपमा भनेको मतलब नापीलाई थाहा हुन्छ, हामीलाई त थाहा हुने कुरा भएन। त्यसकारण त्यो कानुनी पाटो अर्को कुरा छ। हामीले यो निष्कर्षलाई यदि के अरे निरूपण गर्ने हो भने व्यवहारिक पाटो र कानुनी पाटो दुइटैलाई मिलाएर यसको फैसला हुनु जरुरी छ, मैले त्यो ठानेको छु। होइन भने यसको अन्त्य हुँदैन। यहाँ जहिले पनि द्वन्द्व हुन्छ। यहाँ प्रशासन राख्ने, अब कसैले आफ्नो भनेको मतलब मुठभेड लिएर होइन का मान्छेहरू लिएर आउने, यसले भनेको मतलब भोलि रक्तपातको स्थिति हुनसक्छ। त्यस कारण त्यो नगरौँ, एउटा शान्तिपूर्ण तवरबाट छलफल गरेर यसको निष्कर्ष निकालौँ, त्यसमा नगरपालिका तयार छ, म यो भन्न चाहन्छु।
उहाँहरूले चाहिँ अब हामी काम गरी खाने मान्छे छिट्टै नै हुनु पर्यो भन्नुभएको छ, कहिलेसम्म हुन्छ?
हेर्नुहोस्, अब हाम्रो कुरा के हो भने मैले अघि नै भने नि, दुवै पक्ष मिल्यो भने आजै फैसला, आजै त्यसको निसाब हुन्छ, मिलेन ए सुन्नुहोस्, मैले दुवै पक्ष मिल्यो भन्ने कुरा, मिलेन भने त भनेको मतलब भोलि कानुनी पाटो त अब अगाडि बढिहाल्छ नि, जे भन्छ मान्नै पर्छ कानुनी पाटो।
आज नै? हजुरले पनि हजुर हजुर कानुनले जे भन्छ त्यो मान्नै पर्छ होइन, हामी सबैले पालना गर्नुपर्छ।
अब तपाईँ एउटा पत्रकार मित्र हुनुहुन्छ, हाम्रो देशको कानुनको जुन के अरे समस्या समाधान गर्नको लागि कति दिन लाग्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि।
हामीलाई थाहा छ, तर समाजले जति छिटो मिलाउन सक्यो मिल्ने कुरा हो। आपसमा मिलियो भने र यो विवादलाई सुल्टाउन सकियो भने, कानुनको कुरामा जानियो भने कानुनी प्रक्रिया त महिनौ वर्षौँ लाग्न सक्छ होइन?
अन्त सुन्नु, मैले भने यो व्यवहारिक र कानुनी प्रक्रियालाई मिलाएर समाधान निकाल्ने हो भने आजै भोलिको भोलि हुनसक्छ होइन।
हजुर
अब यो भनेको मतलब हामी कानुनी एउटालाई व्यवहारिक कुरा खोज्नु भएको छ, एउटाले कानुनी कुरा खोज्नु भएको छ होइन त, दुईवटा कुरा त यहाँ खोजिएको छ नि त।
हजुर,
त्यो कुरा पनि यो यसको निर्णय भनेको अनन्तकालसम्म हुन्छ। यहाँ कोही उहाँहरूले पनि त्यसको प्रतिफल प्राप्त गर्न सक्नुहुन्न, किनभने सबभन्दा ठुलो कुरा जनता हो, जनता कुरालाई पनि मान्नुपर्छ होइन। अब जनताले पनि भनेको मतलब होइन कानुन एकातिर छ, अब व्यवहारिक कुरामा यति नै जानुपर्छ, हाम्रो माग यो नै हुनुपर्छ, यति नभएसम्म हामी मान्दै मान्दैनौँ भन्ने किसिमको सन्दर्भ यदि सोचेको छ भने त्यसलाई पनि केही विचार विमर्श गरेर चाहिँ यतिसम्म भयो भने हाम्रो वास्तवमा हामीले गरेका कुराहरू सही छ भन्ने किसिमको निष्कर्ष निक्ल्यो भने समाधान टुङ्गिन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, thank you, धन्यवाद। हस्, पनि तपाईँले सुनिसक्नुभयो, मेयर साहब टोखा नगरपालिकाका मेयर साहब पनि स्वयं आउनुभएको थियो र यहाँको विवादको विषयलाई अझ धेरै समय लाग्ने भयो। आज पनि यो टुङ्गिएको अवस्था छैन। निरन्तर हामी यसको फलोअपमा छौँ र यो टुङ्गिसकेको न्युज पनि तपाईँ समक्ष हामीले पेश गर्नेछौँ। साँच्चीकै हाम्रो देशमा रहेका विभिन्न ठाउँमा रहेको मठ मन्दिर धर्मस्थल र बाटोहरूलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ र कतिको छुट्याउनु पर्ने भन्ने विषयलाई यहाँहरूले अवश्य पनि ध्यान दिन जरुरी छ र यहाँको विषयलाई लिएर पनि त्यही नै भएको हो। यो पिपलको बोट, यो चौतारो बचाउनुपर्छ भन्ने यहाँका सर्वसाधारणहरूको भनाइ थियो र हामीले हेऱ्यौँ, जुन अनर हुनुहुन्छ उहाँले भन्नुभयो कि म सकेसम्म छोड्छु भन्नुभएको छ। यसको छलफल पूर्ण फेरि नगरपालिकामा मेयर साहबले गर्छु र सबैजनालाई म वार्तामा बोलाएर यो टुङ्ग्याएरै छोड्छु भन्नुभएको छ। हामी अवश्य पनि फलोअप गर्नेछौँ। यहाँहरूलाई अर्को रिपोर्टिङ प्रतीक्षा गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।